कृष्ण मन्दिरको तलामा आएका छौँ। यहाँ कृष्णको मूर्ति छ, राधा कृष्ण को हामीले ताला लगाएको छ है कृष्ण कृष्ण। हामी चाहिँ पुरानो कृष्ण मन्दिरको मूर्ति। भुइँ चौतारा साँगाचोकगढी बजार हामी होमस्टे हेर्दैछौँ। यहाँभित्र ल दर्शकवृन्द, हामी तपाईँहरूलाई होमस्टे देखाउनेछौँ र होमस्टे चौतारा साँचोगढी नगरपालिकाको 5 नम्बर वडामा रहेको होमस्टेमा नेपाली पनि भेटिन्छ। यहाँ भित्तामा कार्भिङ हामी देख्न सक्दछौँ। यहाँ लेट्रिन बाथरुम छ, दुईवटा बेड छ। 3 स्टारको भन्दा कम देखिएन, बजारको बिच रहेको छ। धेरै राम्रो छ। वास्तुशास्त्र अनुसारै बने जस्तो लाग्यो। ठ्याक्कै लाग्यो। नमस्ते, यहाँको शुभ नाम बताइदिनुहोस् न।
नमस्ते, म जीवन श्रेष्ठ, चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 5 पुरानो बजार।
यो चौतारा पुरानो बजार भन्ने बित्तिकै एउटा इतिहास बोकेको बजार हो होइन, झन्डै झन्डै हेरिटेज साइटमा जाने बजार हो। त्यो बजारकै बिचमा यहाँ कृष्ण मन्दिर पनि बनिरहेको रहेछ। यो कृष्ण मन्दिरको बारेमा यहाँलाई थाहा भएको कुरो बताइदिनुहोस् न।
यो कृष्ण मन्दिर चाहिँ ऐतिहासिक पुरातात्विक महत्त्वको कृष्ण मन्दिर हो। यो 1962 सालमा बनेको कृष्ण मन्दिर, तथ्याङ्क अनुसार 1962 सालमा बनेको कृष्ण मन्दिर हो र किंवदन्ती अनुसार त्यतिखेर यहाँ बस्ती त बसिसकेको थियो होइन। अनि यो भागमा चाहिँ सिस्नुघारी थियो। अनि राति राति बाँसुरीको मिठो धुन बज्ने रे कि। अनि त्यसपछि बाँसुरी त कसले बजाउँछ होइन, कृष्णले मात्र हो। अनि त्यसो भइसकेपछि त्यतिखेर राति कसले बजायो भनेर हेर्न आउँदाखेरि पनि कोही नहुने मान्छे आएपछि आफै त्यो आवाज चाहिँ विलुप्त भएर जाने त्यस्तो थियो। त्यसपछि यो कृष्णकै चाहिँ प्रताप हो, प्रभाव हो भनेर चाहिँ यहाँ कृष्ण मन्दिर बनाएको हो भन्ने इतिहास छ। अनि अब त्यसपछि यो त मुख्य बाटो पनि भयो, चौताराको भोट जाने मुख्य बाटो, काठमाडौँबाट चाहिँ चौतारा जाने मुख्य बाटो पनि होइन। त्यसो भइसकेपछि पछि के सजिलो भयो भन्दाखेरि यहाँ चाहिँ अब भरियाहरू ढाकरहरू आउने होइन, यहाँ भारी बिसाउने, अनि त्यसपछि रात पऱ्यो भने यहीँ बास बस्ने, यहाँ 3 तल्लाको छ होइन, त्यस्तो भयो।
हजुर।
अनि 2072 सालमा चाहिँ 2072 सालको वैशाख 12 गतेको महाभूकम्पले चाहिँ यो पनि ध्वस्त भयो। ध्वस्त भइसकेपछि त्यसको चाहिँ धेरै 7-8 वर्षसम्म यो चाहिँ मतलब टहरो बनाएर जात्रा मात्रा चलाउँदै आयो, पूजाआजा पनि हुँदै आयो। त्यसपछि 2078 सालमा चाहिँ यो पुरातत्व विभागले त्यही डिजाइनमा त्यही शैलीमा बनाएको हो।
तपाईँहरूले चाहिँ यो मन्दिरलाई फर्स्ट तलामा राख्नु भएको रहेछ कृष्णको होइन, त्यसको कारण चाहिँ के हो?
अब कारण त हामीले सोधीखोजी गरेनौँ होइन, सोध्या भए हुने, अब बुढापाकाले मात्र थाहा छ, धेरै बुढापाकाहरू अहिले बितिसक्नुभयो। अब पहिलेदेखि चाहिँ त्यो सुरुवातदेखि नै बिच तलामा रहेको हुँदा त्यहाँ केही कारण भएर नै त बिच तलामा राखेको होला भन्ने हामीलाई पनि लाग्यो। अनि त्यही भएर बिचै तलामा हामीले फेरि त्यसरी नै त्यो सुरुवात गरेका छौँ।
यसको चाहिँ अब सिरान तलामा, सेकेन्ड तलामा भनौँ अब लास्टमा भनौँ, तपाईँहरूले सङ्ग्रहालय पनि को अवलोकन अब धारणा ल्याउनु भएको रहेछ।
हजुर, लास्टमा
त्यो सङ्ग्रहालयमा चाहिँ के के हुनेछ, कस्तो हुनेछ, त्यसको बारेमा नि अलिकति बताइदिनुहोस् न।
यो चाहिँ अब यो यहाँ एउटा होमस्टे सञ्चालन समिति छ, त्यसले चाहिँ सङ्ग्रहालय पनि आवश्यकता छ भन्ने हिसाबले त्यहाँ सङ्ग्रहालय सञ्चालन हुने हो, गर्ने हो कि भनेर यो सुरुवात गरेको हो। र त्यहाँ खास गरिकन पुराना चिजबिजहरू जे छन् त्यस्ता चिजहरूलाई चाहिँ त्यहाँ राख्ने भन्ने सोच हो प्लान, पुराना पुराना चिजहरू दुर्लभ छ, हराइसकेको छ, नयाँ पुस्तालाई त्यो चिजबारे चाहिँ जानकारी दिने हिसाबले पनि त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने हिसाबले नै हामीले त्यसलाई चाहिँ सुरुवात गरेका हौँ।
पुरानो पुराना चिजहरूलाई जो दुर्लभ छ, लोप हुँदैछ, त्यस्तो प्रकारको। ओके, लास्टमा एउटा क्वेसन, यहाँ होमस्टे पनि अहिले सञ्चालन भएको रहेछ, एउटा सुन्दर पक्ष हो यो।
अब यो आन्तरिक तथा बाहिरी पर्यटक यो होमस्टेमा किन आउने, उनीहरूले यहाँ आएर के पाइन्छ, यसको बारेमा बताइदिनुहोस् न।
अब मान्छेहरू ठुला ठुला होटेलभन्दा पनि अहिले मान्छेको स्वभाव चाहिँ फेरि बदलिसकेको छ। हिजो बिच समयमा आएर मान्छेहरू ठुला ठुला होटेलमा बस्ने होइन, त्यस्तै किसिमको सेवा सुविधाहरू लिने त्यो प्रकारको स्वभावको विकास भएको थियो भने अहिले मान्छेहरू फेरि हाम्रै पुरानै टाइपमा फर्किसकेको छ। पुरानै युगमा भनौँ न, एक प्रकारले पुरानै चिज खोज्ने, पुरा अर्ग्यानिक चिज खोज्ने त्यो प्रकारमा गइसकेको छ। त्यो हिसाबले अब चौतारा आफैमा पनि चाहिँ प्राकृतिक सुन्दरताले भरिपूर्ण क्षेत्र हो, यहाँको ऐतिहासिक ठाउँ पनि हो यो, होइन। त्यो हुँदाखेरि यसलाई पर्यटकीय रूपमा विकास गर्दै होमस्टेलाई पनि विकास गर्नुपर्छ भन्ने धारणाले यो चाहिँ यहाँ सञ्चालन भएको हो। र मान्छेहरू आउँछन्, बस्छन्, त्यही अनुसारको चाहिँ अर्ग्यानिक कुराहरू दिएर होइन चाहिँ हामीले चाहिँ पर्यटकलाई आकर्षण गर्न सकिन्छ भन्ने विश्वासले नै, आत्मविश्वासले नै यसलाई सञ्चालनमा ल्याएको हो।
प्राय गरी होमस्टेमा आउने जुन कस्टमरहरू हुन्छ, जुन पर्यटकहरू हुन्छ, उनीहरूले कस्तो प्रकारको खाना खान पाउँछ र एक रात बसे बापत उनीहरूले प्याकेजमा कति तिर्नुपर्छ?
अब प्याकेजको त ठ्याक्क अहिले हामी तयारी अवस्थामै छौँ होइन। त्यसो हुँदाखेरि प्याकेजको ठ्याक्क त्यो चाहिँ निर्धारण भइसकेको छैन, अझै समितिले चाहिँ यो निर्धारण गर्ला। अब होमस्टेमा बसिसकेपछि खास गरिकन यो पुरानो बजार जहाँ होमस्टे सञ्चालन भएको छ त्यहाँ नेवारहरूको बाहुल्यता बढी छ। अनि नेवारी परिकारहरू, खानपिनहरू नेवारको जस्तो छ त्योसँग चाहिँ सम्बन्धित रहेर त्यस्तै खालको चाहिँ हामीले चाहिँ दिने भन्ने चाहिँ अवधारणा विकास भएको छ।
धन्यवाद जानकारीको लागि।
धन्यवाद।